नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 25। यहुदामा अमस्याहको शासन, पद 1। राज्य गर्न सुरु गर्दा अमस्याह 25 वर्षका थिए अनि तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यहोअदान थियो, जो यरूशलेमबाटकी थिइन्। 2। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर सिद्ध हृदयले होइन। 3। अनि यस्तो भयो, जब राज्य तिनको हातमा सुदृढ भयो तब तिनले ती सेवकहरूलाई मारे जसले तिनका पिता राजालाई हत्या गरेका थिए। 4। तर तिनले तिनीहरूका छोराछोरीहरूलाई मारेनन्, तर मोशाको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार गरे, जसमा परमप्रभुले यसो भन्ने आज्ञा दिनुभयो, छोराहरूका निम्ति बाबुहरू नमारिउन्, न त बाबुहरूका निम्ति छोराहरू मारिउन्, तर हरेक मानिस आफ्नै पापका निम्ति मारियोस्। 5। अनि अमस्याहले यहुदालाई भेला गरे र सारा यहुदा र बिन्यामिनभरि उनीहरूलाई उनीहरूका पिता पुर्खाहरूका घराना अनुसार हजारौं माथिका कप्तानहरू र सयौं माथिका कप्तानहरू तुल्याए। अनि तिनले 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई गन्ती गरे र तिनीहरूमा लडाईँमा निस्केर जान सक्ने, भाला र ढाल चलाउन सक्ने ती लाख चुनिएका मानिसहरू भेट्टाए। 6। अनि तिनले इसरायलबाट 1 लाख शूरवीर योद्धाहरूलाई 100 किक्कर चाँदी दिएर भाडामा लिए। 7। तर एकजना परमेश्वरका जन तिनी कहाँ आए र भने, हे राजा, इसरायलको सेना तपाईको साथमा नजाओस्, किनभने परमप्रभु इसरायलका साथमा अर्थात् एफ्राइमको कुनै सन्तानको साथमा हुनुहुन्न। 8। तर तपाई जान्नुहुन्छ भने जान्नुहोस् त लडाईँका निम्ति बलियो हुनुहोस्। परमेश्वरले तपाईलाई शत्रुको सामु गिराउनुहुनेछ, किनकि परमेश्वरसँग सहायता गर्ने वा गिराउने शक्ति छ। 9। अनि अमस्याहले परमेश्वरका जनलाई भने, तर मैले इसरायलको सेनाको निम्ति दिएको 100 किक्करको बारेमा हामी के गरौँ? तब परमेश्वरका जनले उन जवाब दिए, परमप्रभुले तपाईलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। 10। तब अमस्याहले तिनीहरूलाई अर्थात् एफ्राइमबाट तिनी कहाँ आएको सेनालाई आफ्नो ठाउँमा फर्काउनलाई अलग पारे। तब यहुदाको विरोधमा तिनीहरूको रिस साह्रै दन्कियो र रिसले चुर भएर तिनीहरू आफ्नो ठाउँमा फर्के। 11। अनि अमस्याहले आफूलाई बलियो पारे र आफ्ना मानिसहरूलाई लगेर नुनको बेसीमा पुगे र 10,000 सेईरका सन्तानहरूलाई मारे। 12। अनि अरू 10,000 बाँचेकाहरूलाई यहुदीहरूले कैद गरेर लगे र तिनीहरूलाई एउटा चट्टानको टुप्पामाथि ल्याएर तिनीहरूलाई त्यस चट्टानको टुप्पाबाट तल फालिदिए र तिनीहरू सबै टुक्रा टुक्रा भए। 13। तर अमस्याहले आफूसित लडाईँमा नजाउन् भनी फर्काई पठाएको सेनाका सिपाहीहरूले समारियादेखि बेत होरोनसम्म यहुदाका सहरहरूमाथि जाइलागे। तिनमा 3000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। 14। अनि यस्तो भयो, एदोमीहरूको काटमारबाट आएपछि अमस्याहले ती सेईरका सन्तानहरूका देवताहरू ल्याए, तिनलाई आफ्नै देवताहरूका रूपमा खडा गरे, तिनीहरूका सामु दण्डवत गरे र तिनीहरूका निम्ति धूप बाले। 15। यसकारण अमस्याहको विरोधमा परमप्रभुको क्रोध दन्कियो र उहाँले तिनीहरू कहाँ एकजना भविष्यवक्तालाई पठाउनुभयो, जसले तिनलाई भने, तपाईले किन ती मानिसहरूका देवताहरूको खोजी गर्नुभयो जसले आफ्नै मानिसहरूलाई तपाईको हातबाट बचाउन सकेनन्? 16। अनि यस्तो भयो, उनी तिनीसित बोल्दा बोल्दै राजाले उनलाई भने, के तिमी राजाको सल्लाहकार बनाइएका छौ? छोडिदेऊ, तिमी किन कुटाई खान्छौ? तब ती भविष्यवक्ताले बोल्न छोडिदिए र भने, मलाई थाहा छ परमेश्वरले तपाईलाई नाश गर्न निश्चय गर्नुभएको छ, किनकि तपाईले यो काम गर्नुभयो र मेरो सल्लाह सुन्नु भएन। 17। त्यसपछि यहुदाका राजा अमस्याहले सल्लाह लिए र इसरायलका राजा अर्थात् येहूका नाति यहोआहाजका छोरा योआस कहाँ यसो भनेर खबर पठाए, आऊ हामी मुखामुख एक अर्कासित जुधौं। 18। अनि इसरायलका राजा योआसले यहुदाका राजा अमस्याह कहाँ यसो भने जवाब पठाए, लबानोनमा भएको एउटा काडे झ्याङले लबानोनको देवदार कहाँ यसो भनी पठाएछ, तिम्री छोरीलाई मेरो छोरासित विवाह गरिदेऊ। अनि लबानोनमा भएको एउटा जंगली पशु त्यहाँबाट भएर गयो र त्यसले त्यस काडे झ्याङलाई कुल्ची मिल्ची पार्यो। 19। हेर, मैले एदोमीहरूलाई परास्त गरे भनी तिमी भन्छौ र तिम्रो मनमा घमण्ड चढ्यो। अब घरमा बसिरह, तिमी किन आफ्नै हानिका निम्ति फुरफुर गर्छौ? तिम्रो र तिम्रो साथमा यहुदाको पनि पतन हुनेछ।
तर अमस्याहले सुनेनन्, किनभने तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनलाई त्यो चाहिँ परमेश्वरबाट भएको थियो, किनकि तिनीहरूले एदोमका देवताहरूको खोजी गरेका थिए। 21। तब इस्राएलका राजा योआस माथि गए अनि यहुदाको बेत सेमेसमा तिनी र यहुदाका राजा अमस्याह मुखामुख एक अर्कासित जुधे। 22। अनि यहुदा इस्राएलको सामु हार्यो अनि उनीहरू हरेक आआफ्नो वासस्थानतिर भागेर गए। 23। अनि इस्राएलका राजा योआसले यहुदाका राजा अमस्याहलाई, जो यहोआजका नाति योआसका छोरा थिए, बेत सेमेसमा पक्रे र तिनलाई यरूशलेममा ल्याए। अनि एफ्राइमको मूल ढोकादेखि लिएर कुनाको मूल ढोकासम्म तिनले यरूशलेमको 400 हात पर्खाल भत्काइदिए। 24। अनि तिनले परमप्रभुको भवनमा ओबेद एदोमसित भेट्टाएका सबै सुन र चाँदी अनि सबै भाँडाकुँडाहरू साथै राजभवनका धन सम्पत्ति र बन्दीहरूलाई पनि लिए र तिनी सामरियामा फर्के। 25। अनि इस्राएलका राजा यहोआजका छोरा योआसको मृत्युपछि यहुदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष बाँचे। 26। अब अमस्याहका सुरुदेखि अन्तसम्मका बाँकी काम कुराहरू हेर, के ती कुराहरू यहुदा र इस्राएलका राजाहरूको पुस्तकमा लेखिएका छैनन् र? 27। अनि अमस्याहले परमप्रभुको पछि लाग्न छोडेको समयदेखि यसो तिनीहरूले यरूशलेममा तिनको विरोधमा एउटा षड्यन्त्र रचे अनि तिनी लाकिसतिर भागेर गए, तर तिनीहरूले लाकिससम्म तिनको पछि पछि पठाएर तिनलाई त्यहीँ मारे। 28। अनि तिनीहरूले तिनलाई घोडाहरूमाथि बोकाएर ल्याए र यहुदाको सहरमा तिनका पिता पुर्खाहरूसित गाडिदिए।